पोर्तुगलमा फेरि एक नेपालीको मृत्यु। पोर्तुगलमा फेरि एक नेपालीको दुखद निधन भएको छ। करिब 38 वर्षीय दीपक गुरुङको शुक्रबार बेलुकी ओदिमिरामा मृत्यु भएको हो। साउथ ओतिनियोमा बस्दै आएका गुरुङ एक वर्षभन्दा पहिले पोर्तुगल आएका थिए। केही समय अघिसम्म अन्यत्रै काम गरे पनि विगत 3 महिनादेखि यही क्षेत्रको एक नेपालीको कृषि कम्पनीमा काम गर्दै आएको उनका साथीहरूले बताएका छन्। प्रहरीका अनुसार उनको शव बेजामा राखिएको छ। मृतकका परिवारलाई जानकारी दिएपछि उनको शव नेपाल पठाउने योजना बनिसकेको छ। सोमबार र मंगलबारका दिन उनका आफन्तसहितका नेपालीहरू बेजा जाँदैछन्। भूपेन्द्र बस्नेतका अनुसार त्यसपछि शव नेपाल पठाउने प्रक्रिया अगाडि बढाइनेछ। दीपकका 2 र 4 वर्षीय 2 छोरीहरूसहित परिवार पोखरामा रहेको छ। धेरै नेपाली युवाहरूले कागजी प्रक्रियामा ढिलाइका कारण चिन्ता लिने र मदिरा सेवन गर्ने गर्दछन्। उनले पनि मदिरा सेवनका कारण अचानक बिरामी परेपछि एम्बुलेन्समा ओदेमिरा पठाइएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको थियो।